अस्ति भ्रष्टाचारको एउटा पास गर्यौं, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसेको मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु।
ल
आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन। त्यसकारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला।
पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू।
उजुरीहरू विभिन्न समितिहरूमा जाने विषय आयो भने के गर्ने भन्ने पनि हुनसक्छ। अब सेवा गर्यो, गोर्खाले पनि हेऱ्यो। त्यसैले अब त्यसको विषयहरूमा पनि यदि सुशासनसँगै सम्बन्धित भए पनि सभाले व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ, न्यायपालिका।
आउनुभयो, अब कुरा त राख्नुभयो, अब अरू कुरा त हुँदै गर्ला। यस्ता यस्ता चर्चित विषय उठाउनु पर्ने होला। अब भएन भए उजुरी सबै ल्याएर अख्तियारको उजुरी पनि हुई, विद्युत प्राधिकरणको उजुरी पनि हुई, गृहको उजुरी पनि हुई, सारा संसारभरिको उजुरी राखेर सक्छ त्यो राज्य व्यवस्था समितिले? आफैंकहाँ विधेयक लड्किएर बसिरहेछन् यहाँ। अस्ति एउटा विधेयक अनि एउटा विधेयक पास गर्यौँ, के भन्छ त्यो वाला न्याय के होइन, ऊवाला के ऊवाला पहिलाको पहिला न्यायिक परिषद सो के संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, संसदमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गर्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ यो समिति संसद बसुन्जेल लान्छ।
तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसेको मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
त्यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले
ल
यसो बाबुजी, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ नै बोल्नुहोस् ल, मैले बोल्दिनँ ल, बोल्नुहोस्।
तपाईँ आफ्नो स्थानमा बस्नुहोस् न,
जहिले पनि ओभर गर्ने
होइन
तपाईँ आफ्नो स्थानमा बस्ने गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्।
छोड्नु, म बोल्दिनँ ल, म अर्को बोल्दिनँ भने अब
ल।
थारी
कुरा गर्नुहुन्छ जहिले पनि करस गरेर तपाईँसँग छलफल गर्ने उठेर छलफल गर्नु।
भन्दैछौँ त, त्यो अनि फेरि दिनैपछि त्यो कुरो भएन नि।
म बोल्दिनँ, बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त, दिने
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि। अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् ल, बोल्नुहोस्, म बोल्दिनँ ल, बोल्नुहोस्, दिनुहोस् ल, दिनुहोस्।
दिए समय उपलब्ध छ त, बोल्नु न। ल बोल्नुहोस्।
काट्नु भएको छ, काट्नु भएको छ, कुरा कुरा भएको छ, आफै म बोल्दिनँ।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ थानी सर।
ए बाबा, म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट, तपाईँ नै रहेछ सभापति अहिलेसम्म, ल बोल्नुहोस् आफै।
होइन, हामीले अरू कुरा गरेका छैनौँ नि, प्रस्तुत गर्नुभयो त।
म बोल्दिनँ भने अब बोल्नुहोस्, तपाईँले सबै जान्नु भएको छ, तपाईँ नै बोल्नुहोस्, भइहाल्यो, म बोल्दिनँ, अब छोडिदिनुहोस्।
मा अलि रमाइलो पनि भएको छ, यसलाई अन्यथा नलिनु होला। थिङ्क पोजिटिभ, do positive, सकारात्मक रूपमै लिउँ र यसलाई सकारात्मक रूपमै अगाडि बढाउँदा राम्रो हुन्छ। अब हाम्रो मान्यज्यू मेरो नाम
हृदयराम थामी
सँगै बसेर मैले उहाँसँग सोधेको, नामै कति मिठो भनेर हृदयराम थामी, हृदय भएको मान्यज्यू हुनुहुन्छ। अब गृहमन्त्रीज्यूको पनि यसमा ध्यान गयो। मैले आफ्नो कुरा सुरु हुनभन्दा पहिले राज्य व्यवस्था तथा सुशासन समितिमै कहिलेकाहीँ यस्तो यताउता हुने क्रममा हाम्रो सभापतिज्यूले मान्यज्यूहरूलाई सजिलोको लागि कहिलेकाहीँ रमाइलोको लागि अलिक कुरा राख्नुहुन्छ। त्यो राखिरहँदाखेरि बुझ्ने मामिलामा चाहिँ अलिकति सभापतिले बढी बोल्या हो कि भनेर हृदयराम थामी मान्यज्यूलाई पर्यो क्या। त्यस्तो परेकोलाई अन्यथा नमानी। अब यो मान्यज्यूले चाहिँ जुन कुरा राख्न खोज्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ त्यो कुरा राखिरहँदाखेरि बिचमा चाहिँ नि कुरा यसो इन्टरप्ट काटिँदाखेरि हस्तक्षेप जस्तो हुँदाखेरि कुराको सिलसिला पनि टुट्ने, अनि कुरा राखिरहेको मानिस, कुरा राखिरहने व्यक्तिसँग चाहिँ सम्बन्धित स्थितिमा भट्ट त्यो नकारात्मकता फ्याट्टै त्यसले त उत्तेजना पनि ल्याइदिने कि यसलाई पोजिटिभली लिएर नि सभापतिज्यूले चाहिँ जे जस्तै भए पनि पछि त यस्तो हुँदैन। माननीय हृदयराम थामीजीले कुरा राख्दै हुनुहुन्थ्यो, त्यो कुरालाई कन्टिन्यू गराएर अनि माननीय कृष्ण गोपाललाई चाहिँ नि फेरि बोल्न दिने भनेर एकचोटि सभापतिज्यूले चाहिँ नि हृदयराम थामीजीलाई पहिला बोल्न दिनुहोस् अनि मैले बोल्छु, उहाँले सकेकै हो।
नै मेरो छैन, मेरो सकिसकेको छु मैले, सकिएको
तपाईँ अन्तिममा फेरि उपलब्ध गराउँछु।
ल त्यसो हो भने यो फ्रेन्डली है, यसलाई पोजिटिभली लिएको, सकारात्मक रूपमा हामीले लिएको हो।
सकिसकेँ।
अब यति नै भएपछि कुरा त सक्यो नि त, फेरि अब यताउता नहोस्, यसलाई चाहिँ नि अब फेरि आज अब मिडिया यस्तो छ, यही कुरा चाहिँ भरे चाहिँ भाइरल हुन चाहिँ बेर छैन। त्यस कारण एकदम यसलाई सबै मिडियाका साथीहरू पनि राज्य व्यवस्था तथा सुशासन समितिको एउटा अत्यन्तै यो समितिले माया गर्ने मिडिया भएकोले मिडियाका साथीहरूले यसलाई हाम्रो यो समितिभित्रको सकारात्मक कुरालाई हाइलाइट गरिदिनु होला। कहीँ कतै त्यस्तो खालको अन्यथा छ भने त्यसलाई कहिलेकाहीँ एडिट गर्न मिल्छ क्या, त्यसलाई मिलाएर भरे बेलुका तपाईँहरूले यसो हेर्दा रमाइलो भयो भने पछिको हाम्रो भेटघाटमा मिठो चिया पनि खाउँला। यसलाई यति मात्रै लिइदिनु होला।
तपाईँले जुन यो समितिको सभापति भइसकेपछि गरिनै पर्ने कामहरू मैले मान्य हृदयराम थामीकोलाई जोड समर्थन गरेको पनि हेर्नुहोस्, उहाँले उठाउनु भएको कुरो ठिक छन्, किन ठिक छैन? हामीले गरेको कामको परिणाम के त? परिणाम निस्किन पर्यो नि त। परिणाम ननिस्किने अनि बिचै बाटोमा रह्यो भने के हुन्छ? बिच बाटोमा हुनु हुँदैन भयो। त्यो तपाईँले पहल गर्नुपर्छ, त्यो तपाईँले प्रयत्न गर्नुपर्छ। अस्ति पनि भन्नुभयो प्रधानमन्त्रीले भेट्न जाइहाल्नुपर्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ खोइ त्यो मैले त कुरो बुझ्दै बुझिनँ। हेर्नुहोस्, सबभन्दा सोझो म त पूर्वको मान्छे हेर्नुहोस्, राई जनजाति पनि मैले भेवै पाउँदै पाउँदैन हेर्नुहोस्, के हो के हेर्नुहोस्। उहाँले भन्नुभयो यति यति जाने भन्नु, कहाँ जाने के गर्ने के थाहा, यसो गर्नु हुँदैन। सदस्यहरूलाई कङ्क्रिट रूपमा तपाईँले कमान्ड गर्ने हो, तर कमान्ड गर्ने तौर तरिका सिक्नुपर्छ। हेर्नुहोस्, यो सिक्न सकिएन भने यो जुन समितिको गरिमा छ नि, गरिमा घट्छ, त्यो घटाउन दिनु भएन तपाईँले। यत्रो यहाँ पत्रकार साथीहरू आइराख्नु भएको छ होइन, अहिले के हुन्छ तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, मैले धेरै भन्नु परेन। मेरो सभापतिलाई आग्रह, यस विषयमा कङ्क्रिट रूपमा सचिवालयले एउटा बाटो तयारी गर्नुपर्छ, अनि मात्रै छलफल गर्न सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
पत्रकार साथीहरूलाई त आज त पुग्यो होला, यसपछि अरू अब योभन्दा अरू के आउला भन्ने लागेको थियो, तर अझै के आउँछ कि भन्ने छ साथीहरूलाई पनि। पत्रकार साथीहरूलाई धन्यवाद छ।